तत्काल
यो देशको चाहिँ चुनाव पछिको प्रधानमन्त्री को हो यति त भन्नुहोस् न अब।
चुनाव पछिको प्रधानमन्त्री नयाँ शक्तिबाट आएका उदाएकाहरू एकट्ठा भएर चुनाव लडे भने त्यो नयाँ शक्तिबाट आएका र उदाएकाहरू नै हुन्छन् र हुनुपर्छ भन्ने मान्यता राख्छु।
त्यो भनेको कुलमान घिसिङ कि बाबुराम भट्टराई?
त्यो होइन, मैले यी नामहरू नदिनँ कसैलाई पनि।
तपाईँ को भन्नु भयो? बालेन शाह, रवि लामिछाने, कसलाई भन्न खोज्नु भयो तपाईँले?
नयाँ शक्तिबाट अहिले अब जेनजी पुस्ताले तय गरेको पार्टी दलबाट जो जो मान्छेहरू असल मान्छेहरू आउँछन् ती मान्छेहरूले एकट्ठा भएर चुनाव लड्यो भने, सुन्नुहोस् है मेरो शब्द, एकट्ठा भएर चुनाव लड्यो भने, तिनीहरू विभाजित भएनन् भने तिनीहरूबाट प्रधानमन्त्री हुन्छ र हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ।
ल मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको आज यो रेकर्ड पनि रहनेछ र भावी दिनमा यो प्रसारण पनि गरौँला, तपाईँसँग समीक्षा पनि गरौँला। फागुन 21मा चुनाव हुँदैछ। आज मलाई बताउनुहोस् ग्राफमा कि कुन पार्टीले कति सिट ल्याउँदैछ। हिजो प्रचण्डले भन्नुभयो यो देशको नम्बर 1 पार्टी, कसै माइका लालको दम छ अब रोक्ने, यो देशमा एकल बहुमत ल्याउँछु भन्नुभएको छ। मलाई 1 2 3 बताउनुहोस् त, पहिलो पार्टी को कति सिट ल्याउला, दोस्रो कति, यो बताउनुहोस् त।
फागुन
तपाईँले केही क्यालकुलेसन गर्नुभएको छ?
सर, म के भन्छु भने मलाई प्रश्न भन्न दिनुहोस्। म के भन्छु भने फागुन 21 गते चुनाव हुँदैन। पहिलो कुरो यो रेकर्डमा राख्नुहोस्, पहिलो हुँदैन, हुँदैन, हुनै सक्दैन, हुने वातावरण बनेकै
पहिलो तपाईँलाई थाहा छ कसरी हुँदैन, कसरी हुँदैन, के कारणले हुँदैन? सरकारले भने हामी कुनै पनि हालतमा गर्छु भने भनिसक्यो त, दल दर्ता कार्तिक मसान्तभित्र सब दल दर्ता।
छैन। सरकारले भनेर हुन्छ र भोलि त्यही सरकारले मुख परिवर्तन गरेर नहुने, हुन नसक्ने अवस्था भयो, हामीले केही एक्सटेन्सन गर्नु पर्यो भने त्यही सरकारले भन्छ। किन भन्दा वातावरण बनेकै छैन, को चुनावमा जाने? अहिले ठुला गफ गरेर हुन्छ र आफ्नो चारजना कार्यकर्ता अगाडि चाहिँ ठुल्ठुला गफ गरेर ए मञ्चमा उभिएर तथा नाम बोलेर यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर हुन्छ र कसलाई कसले पत्याउनेवाला छ? यिनीहरू आफै मुख देखाउन सक्ने अवस्था छैन चुनावका लागि, बुझ्नु भएन? त्यस कारणले
पहिलो कुरा तपाईँलाई लाग्छ फागुन 21 गते चुनाव हुँदैन, कहिले हुन्छ चुनाव?
हुँदैन। फागुन 21 गते पछाडि हुने हिसाब किताबले नयाँ चुनावको तिथिमिति तय गरिन्छ, त्यो समय आउँछ। त सबै दलहरूदेखि लिएर दलभन्दा बाहिर बसेको शक्तिदेखि लिएर जेनजी पुस्तादेखि लिएर राजादेखि लिएर सबैको चाहिँ नि निषेध नगरिकन गोलमेज सम्मेलन गरेर एउटा चाहिँ नि अन्तरिम सरकार गठन गरेर अन्तरिम विधि विधान बनाएर त्यो अन्तरिम विधि विधानले नयाँ चाहिँ नि चुनावी माहौल तय नगरेसम्म यो देशमा चुनाव पनि हुँदैन, त्यो चुनावको औचित्य पनि हुँदैन।